हातमा चुरा रातो चुरा, चिनो मायाको के छ हजुर।
रुमालै दिए हराई जाला, फुल दिए ओइलाउला, ए ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। रुमालै दिए हराई जाला, फुल दिए ओइलाउला, ए ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला।
हावा चल्यो सिरिरी आते जिरिरी, म बजाउँछु मुरली तिरिरी, नाच फिरिरी।
हावा चल्यो सिरिरी, हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि।
हुनुभयो।
नर्भस पनि थियो बहुत अहिले जस्तै होइन।
ए नर्भस।
अनि
सरहरूलाई प्लिज आज मेरो कान्तिपुरमा छ, लाइभ हेर्नुहोस् 5 बजीदेखि भनेर पुरा अनि आएको।
नाजिर हुसेनले चाहिँ मलाई केक काटेर सरप्राइज दिनुभएको थियो। अनि आज त्यही त नि,
मैले पनि थाहा पाएको भए ल्याइदिन्थेँ। पसिना आउनु थाल्यो, घाँटी सुके जस्तै हुनु थाल्यो होइन। अनि उहाँलाई पनि सेम थिएँ कि, अनि उहाँले सुरुमा सोधिराख्नु भयो कि तपाईँलाई यस्तो हुन्छ भनेर, अँ हुन्छ भनेर। अनि पछि जे जसो तसो राम्रो भयो।
Happy birthday to you, happy birthday
बिहानदेखि नै होइन। Thank you.
To you, happy birthday dear Mahesh, to you.
to you, happy birthday to you, happy birthday to you.
उता हस्पिटल गएपछि चाहिँ अर्कै पढाइको मात्र कुरा, अनि दबाईको कुरा, अनि इन्जेक्सन कसरी हाल्ने, यो एङ्गल त्यो एङ्गल कुरैमा त्यो। अब यस्तो कहिलेकाहीँ चाहिँ अब पेसेन्ट पार्टीहरूले पनि के के अब उहाँहरू पनि खुब दुःखमा आउनुभएको हुन्छ होइन, अनि के के भन्नु पाइ त्यही भन्नुहुन्छ। अनि त्यतिखेर चाहिँ कस्तो झर्किनु मन लाग्छ, फेरि होइन होइन क्या या मैले कमेन्टहरू सबै हेरेको, अनि कतिले मेलिनाले राम्रो गायो, अब कतिले चाहिँ अब मैले राम्रो गाएन त्यसो भन्छ होइन, तर ठिकै छ अब।
www.majjakotv.com रमाइलो छ।
हेलो नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपाल अनि मजाको अनलाइन टिभीमा। र हामी चाहिँ सोल्टीमा छौँ र खास विशेष चाहिँ तपाईँलाई हाइलाइट्स पनि हेरिसक्नुभयो, टाइटल पनि पढिसक्नुभयो भनेपछि मैले उहाँहरूको बारेमा भनिरहनु पर्छ जस्तो लाग्दैन। अहिलेको यङ जेनेरेसनहरूमा एकदमै मन पराउनु भएको प्रिय गायिका भनौँ होइन, अनि गायक महेश काफ्ले अनि त्यसपछि त्रिशला गुरुङ हुनुहुन्छ। दुवैजनाले भर्खरै च्यानल आरबिटीमा चाहिँ सँगै पनि काम गरिरहनु भएको छ। एउटा गीत पनि आएको थियो है।
हजुर
के छ यो दुईजनाको हुन्छ नि त्यो सँगैको सहयात्रा कस्तो रह्यो?
हजुर,
सबै त सुरुमा हावा चल्यो सिरिरी,
ल भन्नुहोस्।
मैले भने के अरे, हामीलाई चाहिँ अब आर्बिटरीले चाहिँ टुबोर्ग ओपन सेसनमा नाचफिरीको अनप्लग भर्सन गरौँ भनेर कुरा गर्नुभयो। अनि अब ओरिजिनल चाहिँ मैले र मेलना राईले गाएको थियौँ। अनि केही नयाँ गरौँ भनेपछि अनि उहाँहरूले नै उहाँ हाम्रो त्रिशलाजीको नाम लिएर आउनु भएको थियो। अनि एकदम एक्साइटेड भयौँ हामी पनि, किनभने एकदम राम्रो लाग्थ्यो उहाँको गीतहरू हेरेर।
एक्साइटेड मात्रै कि नर्भस पनि हुनुभयो?
नर्भस पनि थियो बहुत अहिले जस्तै होइन।
ए नर्भस।
अनि त्यस पछाडि चाहिँ अनि उहाँले चाहिँ ओरिजिनल सिङ्गरसँगै गराउनु न भन्ने टाइपले भन्नुभएको थियो पहिला। अनि हामीले नै होइन सँगै गरौँ, राम्रो देखिन्छ भनेर सबैको त्यही कुरा भयो। अनि त्यसरी काम सुरुवात गरे हो। हाम्रो रोहित साके दाइले चाहिँ त्यसको एरेन्जमेन्ट गर्नुभएको छ नयाँ। अनि एकदम मलाई व्यक्तिगत रूपमा चाहिँ जस्तो रोहित दाईसँग काम गर्न पाउनु, त्रिशलाजीसँग काम गर्न पाउनु एकदमै खुसीको कुरा थियो होइन। म चाहिँ एक्साइटेड थिएँ उहाँहरूलाई भेट्न, काम गर्न। अनि त्यस पछाडि हाम्रो काम भयो अनि एकदम रमाइलो लाग्यो एकअर्का पनि।
ओके, त्रिशलाजीको बिचमा एउटा गीत पनि आएको थियो होइन, त्यो सायद काट्नु क्रुसँग
ए हजुर, जुनको साथी तारा।
है।
हजुर
अनि त्रिशलाजीलाई खासमा चाहिँ भेट्न पाइँदैन होइन, हतपत चाहिँ मिडियाहरूमा उहाँलाई चाहिँ के छ भने ठ्याक्कै केही समय भूमिगत हुनुहुन्छ, 5-6 महिना भूमिगत बन्नुहुन्छ अनि फेरि कहिलेकाहीँ मात्रै भेटिन्छ। यो आज संयोग परेको छ कान्तिपुरको यो म्युजिक अवार्डमा हामीले भेट्न पाएको हौँ। के छ त्यो बिचबिचमा भूमिगत हुने अनि फेरि निस्किने, भूमिगत हुने?
अब हजुरलाई थाहै छ नि त, मेरो उताको काम पनि हुन्छ, अनि त्यहाँ बिजी हुन्छ, अनि टाइम मिलाउँदा मिलाउँदा आज पनि यस्तो गाह्रो भएको थियो टाइम मिलाउनु। अनि सरहरूलाई प्लिज आज मेरो कान्तिपुरमा छ, लाइभ हेर्नुहोस् 5 बजीदेखि भनेर पुरा अनि आएको।
भनेपछि कलाकारलाई कलाकारिता गर्नलाई अलिकति गाह्रो भइरहेछ हो।
हजुर जे होस् भनेपछि चाहिँ सरहरूले पनि ए ल राम्रो हो भन्नुहुन्छ, तर अब एभ्री डे चाहिँ त्यसरी अब छुट्टी दिनु त अब गाह्रो हुन्छ नि त। अनि त्यसैले अनि त्यही हो, टाइम पाएको बेला मात्र।
होइन, तपाईँको त त्यो मानसिक द्वन्द्व हुन्छ होला नि होइन? यो त फ्यान क्रेज, माया होइन, एउटा ग्ल्यामर पनि छ, तपाईँलाई उता पढाइको पनि त्यतिकै माया छ, कहिलेकाहीँ यो मानसिक द्वन्द्व हुँदैन, त्यो भित्रभित्र जुत्दैन होइन त्रिशला यता हुन्छ नि, त्यो कहिलेकाहीँ सिनेमामा देखाउँदैन, ऐनामा पनि मान्छे रिफ्लेक्ट भएर झगडा गर्ने हुन्छ।
यस्तो चाहिँ हुन्छ बेला बेलामा। अब जस्तो अहिले हजुरसँग कुरा हुँदाखेरि मेरो पुरा म्युजिकको कुरा हुन्छ होइन, अनि ठ्याक्क कलेज उता हस्पिटल गएपछि चाहिँ अर्कै पढाइको मात्र कुरा, अनि दबाईको कुरा, अनि इन्जेक्सन कसरी हाल्ने, यो एङ्गल त्यो एङ्गल कुरैमा त्यो अर्कै हुन्छ क्या त्यो इन्भाइरोमेन्टै।
हजुर।
अनि अघि भर्खर हिजोसम्म त म पुरा गाना गाइरहेको थिएँ, गिटार बजाइरहेको थिएँ होइन, पुरा गानाको सुर तालको कुरा भइरहेको थियो। हस्पिटलमा आएपछि त अर्कै पढाइको कुरा, अनि सोध्नु थाल्छ टिचरहरूले होइन, अनि ओहो हुन्छ क्या त्यतिखेर चाहिँ, त्यो चाहिँ अलिक हुन्छ।
त्रिशलाजीलाई त त्यो उहाँहरूले चिनेर त्यतिकै पनि बिरामी नभए पनि त्यतिकै बिरामी भएर अथवा त्यतिकै धेरै कुराहरू क्वेसनहरू गरिरहनुहुन्छ होला कि त्यस्तो आउनु भएको छ नि त्यस्तो कोही?
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ अब मलाई हेर्ने भनेर चाहिँ आउनु भएको छैन, तर त्यस एक्साइटेड हुन्छ क्या, अनि पत्याउँदैन कि, अनि तपाईँ त्रिशाला हो भन्नुहुन्छ, अनि हो भनेपछि अनि फोटो खिच्नुहुन्छ, अनि त्यही हो।
कस्तो रह्यो महेशजीसँग? अब यो एकदमै हिट गाना पनि तपाईँले गर्नुभयो होइन, अनि हुन त तपाईँको आफ्नो पनि हिट गीतहरू छँदैछ, तैपनि एउटा हिट नम्बरको फेरि हिट हुँदाखेरि अझ अर्को ब्लास्ट हिट हुन्छ नि त।
हजुर हजुर, त्यही मलाई सुरुमा नाच्यो फेरि एकदमै मलाई फर्स्टदेखि नै एकदमै मन परेको गीत होइन, अनि उहाँ अनि आरबिटीले भन्नुभयो, अनि मैले सुरुमा अब होइन मिल्नाले नै राख्नु भनेको थिएँ, तर होइन अलिक डिफ्रेन्ट गरौँ, तपाईँ नै बस्नु भन्यो, अनि म त I was like more than happy है। अनि जे रमाइलो भयो अहिले, त्यसले गर्दा हामीले आज लाइभ गायो है।
एकदम।
सो
अनि अलिअलि कमेन्टहरू, नेगेटिभ कमेन्टहरू आएको छ कि के छ? नेगेटिभ कमेन्टहरू अथवा केही भने चाहिँ यसमा यस्तो सुधार्न पाए हुन्थ्यो भन्ने कुराहरू।
या मैले कमेन्टहरू सबै हेरेको, अनि कतिले मिल्नाले राम्रो गायो, अब कतिले चाहिँ अब मैले राम्रो गाएन त्यसो भन्छ होइन, तर ठिकै छ। अब दर्शकहरूलाई अब होइन सबै राम्रै पोजिटिभ हुनुपर्छ भने छैन, प्लस अनि अरूले राम्रो गायो भन्ने पनि छ होइन। सो त्यो नेगेटिभलाई खासै म याद गर्दिनँ कि।
यसमा चाहिँ एउटा कुरा मैले राखेँ होइन, जस्तो कमेन्ट मैले पनि हेरेको थिएँ, अनि त्यो चाहिँ जस्तो कस्तो लाग्छ भने जस्तो यो नाचो फेरि अगाडि नै एउटा हिट भइसकेको नम्बर होइन, अनि मेलिना राई आफैमा एकदमै धेरै नै राम्रो सिङ्गर हो, उहाँले त्यो गीतलाई अर्कै लेभलमा नै पुर्याइदिनु भएको छ। अनि हरेक मेरो विचारमा चाहिँ हरेक गायक गायिकाको चाहिँ आफ्नो शैली हुन्छ होइन, अनि हामीले चाहिँ जस्तो त्रिशलाजीले यो गर्दाखेरि चाहिँ उहाँलाई के छुट दिएको थियौँ भने आफ्नै शैलीले प्रस्तुत गर्न सक्नुहुन्छ, आफ्नो ओरिजिनल गीत आफ्नो ठाउँमा छ भनेर। त्यो भएर पनि कति कुरा चाहिँ उहाँले आफ्नो किसिमले त्यसलाई सुधार पनि गर्नुभएको छ, आफ्नो शैली पनि प्रस्तुत गर्नुभएको छ। त्यो भएको हुँदाखेरि चाहिँ ठ्याक्कै त्यस्तै खोज्दा चाहिँ अब कसैलाई त्यो कम्पेरिजन होला, तर त्यो खासमा हामीले चाहिँ जानेरै उहाँको शैलीले नै अलिकति फरक गर्नलाई नै भनेको त्यो गीत गर्ने बेलामा नै।
सो एक्ज्याक्टली नै अब उहाँले जस्तो गाएछ सेम त्यही नै चाहिँ त्यसरी गाएको छैन क्या। सो अलिअलि चाहिँ मैले आफ्नो अब वे पनि राखेको छु कि। सो
हामीलाई के हुन्छ भने कुनै एउटा कुनैको कुनै चिजको स्वाद परेको छ भने त्यो स्वाद अर्कोमा पनि खोज्न चाहन्छौँ, त्यो भएर पनि अलिकति भएको होला होइन। अनि बिचमा तपाईँको एउटा गीत पनि आइसक्यो है, माया बिरानी, त्यसलाई पनि कभर सङ बनाउने कतिको विचार छ?
माया बिरानी। हजुर। अब माया बिरानी पनि एकदम राम्रो भइरहेछ, भर्खर 20 मिलियन भ्युज पुग्यो 2-3 महिनामा होइन। अनि अब पर्फर्म गर्न सकिन्छ, किनभने अब त्यसै त्यो जस्तो टुबोक ओपन सेसन भने जस्तोको थिम नै त्यही त हो, भइसक्यो गीतहरूलाई नै गर्ने हो होइन। त्यो चाहिँ अब पछि कुरा आयो भने गरिन्छ होला।
यो च्यानल आरबिटीमा तपाईँहरूको खासमा चाहिँ एउटा मात्रै गीत हो दुवैजनाले गर्नुपर्ने अथवा अरू पनि छ कभर सङ गर्नुपर्ने के छ कि सुटिङ भइसक्यो तपाईँहरूको?
होइन होइन, टन्नै छ गीतहरू होइन, तर उहाँ र मेरो चाहिँ एउटा गीत हो, अनि अरू गीतहरू पनि छ, जे I think 10वटा हो कि 12वटा छ होला।
हाम्रो चाहिँ त्यही नाचो फेरि मात्रै
तपाईँ चाहिँ यो च्यानलमा चाहिँ तपाईँ फेरि एसोसिएट हुनुभएको हो कि कसरी?
होइन। होइन, अब यो चाहिँ कस्तो हो भने जस्तो हामीले G21 डिजिटलबाट गरेको गीत हो यो अफिसियल गीत होइन। अनि आर्बिट्रेरीसँग चाहिँ कस्तो भयो भने यो पर्फर्म गर्ने एउटा पर्फर्मेन्सको लागि मात्रै एग्रिमेन्ट भयो भनेको त्यो उहाँहरूको इभेन्ट हो होइन। अनि त्यसको चाहिँ अब उहाँहरूले राख्नुहुन्छ, मेरो अरू अरू सम्झौता भएको होइन।
त्यो कोक स्टुडियो जस्तै हो कि
हो,
ए हो, ओके।
यो?
अनप्लग।
तपाईँको यात्रा त निकै लामो भयो नि त च्यानल आरबिटीसँग होइन?
हजुर, मैले स्टार्टै आरबिटीबाट गरेको मेरो गानाहरू। अनि अहिले त म उनीहरूको आर्टिस्टमा चाहिँ छुइनँ, तर they really good friend of mine, so म उनीहरूसँग भेट्छु अनि त्यही हो।
अहिले पनि ए अनि खासमा चाहिँ एकदमै बिजी पनि हुनुहुन्छ त्रिशला, अनि त्रिशलालाई बिजी हुनु सिनेमाहरूको अफर पनि आइरहेको हुन्छ है।
हजुर।
अनि किनभने तपाईँको लुक्सलाई धेरैले एप्रिसिएट गर्नुहुन्छ, धेरैले माया पनि गर्नुहुन्छ। के छ त्यो सिनेमाहरूको त्यो अफरहरू आइपुगिरहँदाखेरि कहिलेकाहीँ गरिदिउँ भन्ने चाहिँ लाग्दैन?
दोधार हुन्छ गरौँ कि नगरौँ भनेर, तर होइन अब टाइम हेऱ्यो भने भ्याउँदै भ्याउँदैन, अनि लाइक I said अघि नै होइन, आज यहीँ आउनु चाहिँ यस्तो गाह्रो भयो। अनि त्यो वर्कसप हुन्छ होइन मुभीको लागि, अनि स्क्रिप्ट त्यो त्यही त, त्यो स्क्रिप्ट भन्दा नि सुरुमा त अब समय नै अब गाह्रो भयो कि मिलाउनुलाई।
स्क्रिप्ट अलि राम्रो हुनुपर्छ कि? ए
अनि यो एउटा म्युजिक भिडियोको लागि त यहाँ अहिलेदेखि सोचिरहेको छु कि कहिले टाइम मिलाउने होला, कहिले छुट्टी आउँछ भनेर।
भनेपछि तपाईँको ठ्याक्कै ड्युटी चाहिँ कति समय हो?
अब 9 to 4 or 5 पनि हुन्छ, नाइट ड्युटी पनि हुन्छ। अनि गाह्रो छ, 9 बजीदेखि भोलि बिहानको 9 बजीसम्म नै हुन्छ ड्युटी।
भनेपछि तपाईँलाई त्यो पेसामा इन्जोय भइरहेछ कि के छ?
अँ, मलाई त्यो पनि I think एक प्रकारको सेवा नै हो कि मान्छेहरू यस्तो दुःखमा आएको हुन्छ होइन, अनि त्यो दुःखलाई हुन्छ नि हामीले ज्वरो नै किन नहोस् होइन, त्यतिखेर कस्तो बिरामी भएको हुन्छ, एउटा दबाईले उनीहरू निको हुन्छ। अनि मलाई कस्तो लाग्छ कि जस मैले गाना गाएर पनि मान्छेलाई हुन्छ नि अब एउटा सर्ट अफ हिल भनौँ न गर्छु। अनि सो मैले अर्को सेम त्यही कुरा नै अर्को गरिरहेको छु कि उता एज बिङ अ डक्टर। अनि मलाई त एकदमै जस प्राउड नै लाग्छ कि मैले मान्छेलाई सेभ गरिरहेको छु भनेर।
इरिटेसन कहिलेकाहीँ हुँदो रहेछ एउटा मान्छेलाई?
अब यस्तो कहिलेकाहीँ चाहिँ अब पेसेन्ट पार्टीहरूले पनि के के अब उहाँहरू पनि खुब दुःखमा आउनुभएको हुन्छ होइन, अनि के के भन्नु पाइ त्यही भन्नुहुन्छ। अनि त्यतिखेर चाहिँ कस्तो झर्किनु मन लाग्छ त, फेरि होइन होइन हुन्छ, त्यति मात्र हो, अरू त नर्मलै हो।
किनभने हामीले धेरै हस्पिटलहरूमा गएका छौँ र धेरै डक्टरहरूसँग अनि नर्सहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू पनि अलिकति इरिटेट हुन्छ नि, एउटा इरिटेसनको लेभल माथि पुग्छ।
हो, ए त्यो एकदम नै हुन्छ, त्यो इरिटेसन लेभलै अर्कै हुन्छ कि, किनभने अब हजुरहरूको लागि पो एउटा भर्खर नयाँ डक्टरलाई भेटेको जस्तो भयो, तर त्यस्तो दिनका दिन त त्यस्तो पेसेन्टहरू त एभ्री डे हामीले देख्छ कि, अनि पैसा भएन भनेर आउनेहरू त कति हुन्छ कि। अनि I wish I could help सबैलाई जस्तै हुन्छ होइन, तर अब त्यो साथ दिने हुँदैन कि सबैलाई त्यस्तो भनेर।
हामीलाई लाग्दैन त्रिशलाजी पनि रिसाउनुहुन्छ भनेर।
रिसाउँछु नि म कस्तो कहिलेकाहीँ झगडा गर्छु नर्सहरूसँग। यो
ओ my God. Mahesh, तपाईँ पनि खुब एक्टिङ गर्नुभएको छ नि होइन माया बिरानीमा?
हजुर, यसो प्रयास भनौँ न।
आज उहाँको बर्थडे हो।
यस, एक्ज्याक्टली मैले भन्नै बिर्सेको थिएँ, किनभने अघि सुरुमा मैले ह्याप्पी बर्थडे महेश भनिरहेको थिएँ होइन।
हजुर, thank you thank you.
भर्खर कति 17 पुग्नुभयो?
भर्खर 17 पुगेर 18।
खासमा चाहिँ महेशको चाहिँ परिवार नै एकदमै म्युजिक फिल्डमा हुनुहुन्छ। उहाँको बुवा भोजराज काफ्ले एकदमै एउटा यो लोकगीतको एउटा भनौँ न उहाँ एउटा लिजेन्ड नै हुनुहुन्छ। उहाँको धेरै गीतहरू छ, विशेष गरी चाहिँ चेलीबेटीसँग सम्बन्धित अलिकति अवेरनेस, अलिकति चेतनामूलक गीतहरू चाहिँ उहाँको धेरै रहेको छ। सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा, आमा रातो सारी किन छुरापोते किन नलागो, जुन चाहिँ द्वन्द्वकालमा चाहिँ एकदमै हिट भएको गीत हो। उहाँको आफ्नै दाइ दिनेश काफ्लेले गाउनुभएको हो।
हजुर हजुर
दिनेश काफ्ले फेरि दुईजना हुनुहुन्छ, एउटा कमेडियन हुनुहुन्छ, एउटा दिनेश काफ्ले हुनुहुन्छ। उहाँ छुट्टा छुट्टै मान्छेहरू हुनुहुन्छ होइन।
हजुर।
फेरि सम्यक चाहिँ कस्तो रहेछ नि, उहाँ काफ्ले काफ्ले दिनेश काफ्ले एउटै जिल्लाको हुनुहुँदो रहेछ फेरि।
अनि घर सिन्धुलीकै फेरि।
ए
अनि यति धेरै हुनुहुन्छ। अनि त्यही भएर तपाईँ पनि अब केही छ कलाकारिता क्षेत्रमा? तपाईँ त सायद एभरेस्ट फिल्म एकाडेमीमा पनि एसोसिएट हुनुहुन्छ के अरे?
एभरेस्ट फिल्म एकाडेमीमा चाहिँ त्यो चाहिँ मेरो साथीहरूको कलेज हो होइन, अनि म त्यहाँ गइरहेको हुन्छु यताउति उ छ। अब त्यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने आर्टकै कुराहरू हो सबै होइन, गर्न सकिन्छ, आफू कन्फिडेन्ट छ, आफू त्यसप्रति चाहिँ म अब गर्न सक्छु भन्ने फिल छ भने चाहिँ गर्दा हुन्छ। तर अहिले चाहिँ मैले त्यसरी चाहिँ सोचिसकेको छैन।
आज बर्थडे तपाईँको अलिक स्पेसल पनि भएको छ है,
एकदम आज एकदमै स्पेसल भएको छ मेरो चाहिँ। त्यति त्यो बर्थडे सेलिब्रेसन गर्ने त्यस्तो चाहिँ खास हुँदैन थियो। अनि योपालि चाहिँ गिफ्ट पनि पाएँ मैले होइन, मतलब हाम्रो मेरो गीतमा सँगै मेरो गीतको एक्टर भनौँ न नाजिर हुसेनले चाहिँ मलाई केक काटेर सरप्राइज दिनुभएको थियो। अनि आज त्यही त नि, कस्तो मिस भएछ
मैले पनि थाहा पाएको भए ल्याइदिन्थेँ।
तर त्योभन्दा पनि ठुलो सरप्राइज आज त्यो सँगसँगै दुवैजना सँगसँगै पर्फर्म पनि गर्नुभएको छ कान्तिपुरको नेसनल म्युजिक अवार्डमा है।
आज। त्यही त नि। हजुर हजुर।
कस्तो रह्यो त्यो एक्सपिरियन्स चाहिँ अलिकति बताउनु।
कस्तो नर्भस भएको थिएँ होइन सुरुमा त, केही हुन भएन, पछि ठ्याक्क अब तपाईँहरूको नेक्स्ट भन्दाखेरि त पसिना आउनु थाल्यो, घाँटी सुके जस्तै हुनु थाल्यो होइन। अनि उहाँलाई पनि सेम त्यही कि, अनि उहाँले सुरुमा सोधिराख्नु भयो कि तपाईँलाई यस्तो हुन्छ भनेर, अँ हुन्छ भनेर। अनि पछि जे जसो तसो राम्रो भयो।
स्टेजमा जाँदाखेरि अलिकति स्टेजको भनौँ न त्यो उयोहरू हुन्छ नि अनुभवहरू कति छ?
त्यस नर्मली अब अरू सोहरू भन्दाखेरि चाहिँ आज अलिकति नर्भस थिएँ, किनभने अब सोमा त नर्मल अडियन्स हुन्छ, अनि गानाको त्यस्तो अब हुन्छ नि उनीहरूको सेन्स होला कि नहोला होइन, तर यहाँ त अब आज सबैलाई अब म्युजिक अब आउने मान्छे, अनि अलिकति मैले राम्रो गाउनुपर्छ अनि ठ्याक्क अनि लास्टमा अनि न्यु बज्राचार्यजीलाई देखेँ क्या मैले, अनि ला मैले राम्रो गाउनुपर्छ भने फेरि आ गर्दै गाइरहेको थिएँ।
कोही मान्छे अगाडिदेखि हुँदा चाहिँ त्यो प्रेसर पर्दो रहेछ।
अनि ठ्याक्क देखेर अनि ठ्याक्क देखेँ, ए ला मैले कस्तो गाइरहेको छु भएको थियो कि कन्सियस भएर त्यतिखेर चाहिँ।
न्यु दाइलाई पछि भेट्नुभयो यहाँ अघि सायद मैले यता अगाडि सँगसँगै अगाडि
अनि उहाँले भेटिनँ तर ठ्याक्क स्टेजमा चाहिँ देखेको थिएँ, अनि ला राम्रो गाउनुपर्छ भएको थियो कि। अनि
तपाईँले चाहिँ कतिखेर चाहिँ अलिकति नर्भस भएको थियो?
होइन एकदमै उहाँले भन्नुभएको जस्तै जस्तो बाहिर नर्मल अडियन्ससँग पर्फर्म गर्दा भन्दा यस्तोमा एकदमै अर्कै फिल हुन्छ, सबै अग्रजहरू अनि अनि हो
यहाँ अलिकति किनभने हस्ती हस्ती हुनुहुन्छ, प्रेमध्वज प्रधान पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ, यादव खरेल सायद के खरेल भन्नुहुन्थ्यो उहाँ पनि हुनुहुन्छ, दिपक खरेल होइन, उहाँहरू सबै हुनुहुन्छ।
हजुर एकदम हो, त्यो प्रेसर चाहिँ हुन्छ नै। अनि अब जस्तो उहाँलाई पनि हुँदो रहेछ, मैले सोधेँ होइन, अनि त्यो स्टेज चढ्नु अगाडि चाहिँ एक किसिमको नर्भसनेस चाहिँ जहिले पनि हुन्छ होइन। अनि अब जस्तो कति कुराहरूले त्यति बेला तत्काल जस्तो लाइभ पर्फर्मेन्स भनेको चाहिँ कहिले राम्रो हुनु कहिले नराम्रो हुनु भनेको चाहिँ त्यो बेलामा के के भोलले अलिकति म्याटर गर्छ नि त। उहाँले न्यु सरलाई देख्दाखेरि अलि उ भए जस्तै मलाई पनि थियो दिमागमा त्यो, अब ल म डराएँ टाइपको, राम्रो सुनिएन होला जस्तो त्यो हुन्छ। तर अब त्यसलाई चिर्ने अगाडि बढ्ने यो अब कामै भएपछि कहिले कस्तो अनुभव हुन्छ कहिले कस्तो अनुभव हुन्छ, नर्मल लिनुपर्छ त्यसलाई।
मैले चाहिँ सुरु सुरुमा चाहिँ मलाई कार्यक्रम होस्ट गर्दाखेरि चाहिँ सुरुमा चाहिँ अगाडि अडियन्स नभइदिए हुन्थ्यो भन्ने लाग्थ्यो
हजुर हो नि,
त्यही त मलाई त जहिले नि इक्जाम जस्तो लाग्छ कि अब इक्जाम सकियो हुन्छ अनि त्यो पर्फर्मेन्स सकेपछि।
एकदमै त्यही चाहिँ।
है। ओके, तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ कि हाम्रो अडियन्सहरूलाई तपाईँ?
हजुर भन्नु न।
मेरो आज जन्मदिन एकदम विशेष भएको छ बिहानदेखि नै होइन।
Happy birthday to you, happy birthday
Thank you.
Day to you, happy birthday dear Mahesh, day to you.
to you, happy birthday to happy birthday to you.
Thank you so much, एकदमै धेरै धेरै धन्यवाद। मेरो चाहिँ अब भने नि लाइफकै यस्तो स्पेसल बर्थडे चाहिँ आजै होला, कहिले पनि यस्तो चाहिँ भएको थिएन। अनि एकदमै खुसी छु, सबैलाई धेरै धेरै धन्यवाद।
सबैभन्दा यति राम्री सुन्दरी गायिकासँग कुराकानी गर्नु पाउनु भएको छ बर्थडेको दिन होइन।
सँग पर्फर्म गर्न पाइयो होइन। अनि त्यही त, अनि नाच फेरि माया बिरानी दुइटालाई एकदम धेरै मन पराइदिनु भयो। अब अर्को पनि हामी तयारी गरिराखेको छौँ, बत्ती गयो। धेरै धेरै धन्यवाद। अब अर्को गीत पनि छिटै लिएर आउने प्रयास गरिरहेछौँ, त्यही नै हो।
ओके, चाँडो ल्याउनु होला।
हजुर
के छ त्रिसालाजी?
प्लिज मेरो गानाहरू अहिलेसम्म एकदमै रुचाइदिनु भएछ। मैले सबै प्रकारको गानाहरू गाउनु प्रयास गरेको छु र सबैमा एकदमै हजुरहरूले मन पराइदिनु भएछ र आउने दिनहरूमा पनि यसरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु। And thank you.
अब के Official गीत आउँछ तपाईँको अर्को?
अफिसियल अब एल्बम नै रिलिज गर्ने प्लान छ, तर अब यो भिजिट नेपाल 2020 को लागि चाहिँ सजाऊ भन्ने एउटा गीत छ, त्यो चाहिँ अलिक एक्सपेक्टेड छ, राम्रो हुन्छ भनेर।
कङ्ग्रेचुलेसन, हामी अल the best पनि भन्न चाहन्छौँ। हामी सबै साथ सहयोग छँदैछौँ। हामी यहाँनिर यो माहौलमा गीत सुन्न मिल्छ दुईजनाको मुड छ है?
हुन्छ
हुन्छ,
ओके, जाउँ
आँखाबाट गाइदिनु
गाम।
प्लिज।
आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, पारी वनमा गइदी गयो तिमीलाई देखेरै मनै रमायो। पाउजु पाउमा पाउजु तिमी छेउ आउँदा म त लजाउँछु, हातमा चुरा रातो चुरा चिनो मायाको के छ हजुर।
रुमालै दिए हराई जाला, फुल दिए ओइ लौला, ए ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। रुमालै दिए हराई जाला, फुल दिए ओइ लौला, ए ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। हावा चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि।
हावा
चल्यो सिरिरी हातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि रे, ल है नाच फेरि रे।
Thank you so much. तपाईँहरू दुवैजनाको म्युजिक करियर धेरै अगाडि बढोस् र फेरि पनि ह्याप्पी बर्थडे महेश अनि त्रिसालालाई पनि thank you so much.
धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।